ल है साथीहरू, हाम्रो गाउँघरमा चाहिँ यसरी मही पार्दैछ। तपाईँहरूको गाउँमा कसरी गर्नुहुन्छ? अलिकति आमाले दुध डेरीबाट ल्याएर खानुभएको, अनि त्यसको तार राखेर यसरी मही के अरे तार जमाएको थियो, अनि त्यहाँबाट यसरी घिउ पनि हुँदो रहेछ। अनि मही पारेको मही पनि खान हुन्छ भनेर।
दुध पनि खान भयो।
अनि म चाहिँ यतापट्टि हेर्नु त, अघि मैले यो फिर्कीले फर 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 फिर्काएर अनि
देखाउनु न कस्तो। फिर्के हाम्रो त फिर्के पनि यस्तो यस्तो बनाएको छ।
कस्तो दामीको फिर्के।
तपाईँहरू के को बनाउनुहुन्छ? यी हाम्रो गाउँघरमा चाहिँ
ल है, तपाईँहरूले कस्तो बनाउनु चाहिँ यस्तै बनाउनु। यी मैले चाहिँ यति धेरै घिउ निकालिसकेँ गाइज। हाम्रो चाहिँ यस्तो छ, यति धेरै आएको कि आमा my God, साँच्चै मेरो हात त हेर्नु त यतिको यति आएको है,
अलिकति दुधको तर राखेर
यति धेरै आएको।
यस्तो बनाएको। हेर्नु है साथीहरू, मही पनि खान मिल्ने, घिउ पनि खान मिल्ने, दुध पनि खान हुने।
यस्तो ओरिजिनल छ कि फेरि यतिको के यतिको यति थियो यो हाल्दाखेरि होइन, यत्रो भइदिरहेको कि यहाँ हेर्नु त, ए कचौरा छ ल यहाँ पनि हेर्नु त, ओ my God. अझै गर्नु त के हातले निकालौँ अहिले?
हातले निकाल्नु।
ल म चाहिँ हातले निकाल्छु है गाई।
खाइली भयो भयो
आमा कति धेरै है, अर्को कचौरा चाहिन्छ।
काइली ओ काइली काइली छिटो हुन्छ ताती
ए हेर्नु त यी गाई यति धेरै आउँछ म।
तर्को
अर्को हेर्नु त गाई यति धेरै निकालेँ मैले चाहिँ, ओ my God. हेर्नु ल ए कति दामी गएको के, ए ओ my God, यति राम्रो राम्रो खालको रहेछ नि त यो
राम्रो होइन नि त, राम्रो त राम्रो, उसको चाहिँ के अरे दुधको भए त यस्तो नहुन्थ्यो।
दुधै राम्रो।
तर्को चाहिँ तर्को आमाले अलिअलि दुध ल्याएर दुध खानुहुन्छ, अनि त्यसको तर राखेर यसरी बनाउँदाखेरि यस्तो आयो, यति धेरै आएको, म त छक्क परेँ।
हेर्नु त, म पनि फर्स्ट टाइम होला है यति धेरै आएको त। पहिला पहिला त दुध पनि राख्थ्यो नि त, दुध सहित है, अहिले चाहिँ यसरी राखेको। ल ल गाइस हेर्नु है सबैजनाले, ल